गोल भनेको के हो त? गोल भनेको त्यो बलको गोल होइन, तपाईले जीवनमा राख्ने उद्देश्य अथवा गोल हो। कुनै व्यक्ति यो जसरी पनि अचिभ गर्छु भनेर हिँडेको छ, तर फर्स्ट अटेम्पटमा उसले अचिभ गर्न सकेन, के त्यसले अब छोड्छ या अझ दरिलो बनेर अगाडि बढ्छ? कुनै पनि फेलियर भनेको आफैमा सक्सेस इन प्रोग्रेस हो, यदि मान्छे अप्टिमिस्टिक छ भने। यदि मान्छे अप्टिमिस्टिक छैन भने त्यो नै उसको अन्त्य हो। हाम्रो कृतिकाजीलाई हेर्नुहोस्, नर्सिङ पढ्छु भन्नुभयो उहाँले, ठिक छ। नर्सिङ पढ्नको लागि हामीले प्रष्ट रूपले यो रिक्वायरमेन्ट यो रिक्वायरमेन्ट भन्यो, त्यसमा एउटा रिक्वायरमेन्ट भन्यो आइएलटिएसमा 7.0 इन्च ब्यान्ड चाहिन्छ, ठिक छ। उहाँले एक्जाम दिनुभयो, 7.0 आएन, तर उहाँले हार खानु भएन। उहाँले फेरि पिटी गर्नुभयो, पिटीमा 75 not less than 73 उहाँले लिएर आउनुभयो, जसले गर्दाखेरि हामीले उहाँलाई रिवार्ड पनि गरायौँ र उहाँको पोस्टर हामीले हाम्रो लर्निङ सेन्टरको काउन्सिलिङ क्याबिनको पछाडि राखेका छौँ। किन हरेक विद्यार्थी जसले 75 एन्ड अबोभ लिएर आउनुहुन्छ उहाँलाई हामी त्यहाँनिर राख्ने गर्छौँ सम्मान स्वरूप, किनभने हाम्रो त्यो पोर्टफोलियो। अब यसबाट के बुझ्नुहुन्छ कि कृतिकाले त्यति एउटा स्कोर ल्याउन नसकेको कारणले गर्दाखेरि उद्देश्य गिभअप गर्नु पर्यो? होइन, उद्देश्य मेरो त्यति दह्रो छ कि बाटोमा काँडा नै अड्किए पनि हिल भएर सुरु चाहिँ गर्छु जर्नी भनेकै कारणले गर्दाखेरि उहाँले पिटीमा राम्रो स्कोर लिएर आउन सक्नुभयो। त्यस पछाडि हामीले उहाँलाई नर्सिङको लागि साउदर्न क्रस युनिभर्सिटीमा प्रोसेस गर्यौँ, भिजा पनि आयो, विद्यार्थी पनि दङ्ग, अभिभावक तपाईँले देख्न सक्ति नै हाल्नुहुन्छ। अब उहाँको टेस्टिमोनियल्स लिएर हामी तपाईँहरू माझ आइपुगेछौँ। कृतिका, तिमीलाई बधाई छ, किनभने तिमी एउटा वारियर हो, तिमीले हार खाएन जीवनमा, किनभने तिम्रो यो उमेर भनेको कम्फर्ट जोनमा बस्ने होइन, कम्फर्ट जोनभन्दा बाहिर सहज हुँदैन, सहज हुँदैन भन्ने कुरालाई नै तिमीले एक्सेप्ट गरेर अगाडि बढिसकेपछि जस्तोसुकै असहज काम पनि त्यसलाई स्मुथ गर्दै लिएर जान सकिन्छ र तपाईँको जुन चाहना, जुन अचिभ गर्न खोज्दै हुनुहुन्छ त्यसको बाटो ढोका खुल्यो, अब जाँदै हुनुहुन्छ।
Thank you sir. हजुर। हजुर।
जर्नी पक्कै पनि अझ सहज हुँदैन हैन, 3 वर्षको ब्याचलर डिग्री पढ्नुहुन्छ हैन, त्यस पछाडि दिने करियरलाई लिएर तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसको लागि अहिलेदेखि नै शुभकामना र तपाईँलाई भिजाको बधाई पनि छ। बुवा, तपाईँ भन्नु न, कस्तो लाग्यो, छोरीलाई कसरी लिनुहुन्छ तपाईँले? तपाईँको छोरी कस्तो हो त?
छोरी त एकदमै अब ज्ञानी र मेहनती पनि छ र जो काउन्सिलिङ गरे अनुसारको उसले चाहिँ गर्न सफल भयो, त्यसमा म धेरै नै खुसी छु।
हजुर हजुर, तपाईँले जस्तो यो केआइसी नै हजुरहरू चाहिँ कसरी आउनुभयो?
फर्स्ट अफ अल त हाम्रो रिलेसनबाट नै सोधखोज गर्दाखेरि उ गऱ्यौँ। त्यसपछि चाहिँ अब फेरि हामीले इन्टरनेटमा पनि सर्च गरौँ, केआइसी भने कस्तो रहेछ भनेर रिसर्च गऱ्यौँ।
हजुर
त्यसमा पनि अब सबै फिडब्याकहरू हेऱ्यौँ अनि बुझ्दाखेरि राम्रो लागेर अनि हामी चाहिँ केआइसीसम्म आइपुगेका हौँ।
हजुर, तपाईँ आउनुभयो होइन, आउँदाखेरि कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ शङ्काको दृष्टिकोणले पनि हेरिन्छ नि त, अनि त्यो शङ्का गर्नै पर्छ, किन थोरै पैसाको कुरा होइन नि त, ठुलो पैसा, अनि यत्रो पैसा कि त्यत्रो पैसा छोरीलाई अहिलेसम्म खर्च गरिरहेको छ नि, जुन पैसा अहिले खर्च भएको छ भनेपछि एउटा प्यारेन्ट्स यानि कि अभिभावकले एउटा कन्सल्टेन्सीमा के के हेर्न चाहिँ चाहँदो रहेछ त, जसले गर्दाखेरि उसलाई यहाँबाट चाहिँ प्रोसेस गर्न ठिक हुन्छ भन्ने चाहिँ कसरी हुँदो रहेछ त?
मेन कुरो त काउन्सिलरले दिएको गाइडेन्सहरू के कस्तो छ भन्ने कुरो नै भर पर्छ।
हजुर,
उहाँहरूको गाइडेन्सबाट, हाम्रो मेहनतबाट, उहाँहरूको मेहनतबाट नै हुने चाहिँ सफलता हो यो। त्यही कुरोलाई चाहिँ मैले चाहिँ मध्यनजर गरेको छु। अब यहाँका काउन्सिलर हाम्रो नन्जिला म्याम एकदमै पोजिटिभ हुनुहुन्छ।
मन्जिला म्याम, हजुर,
उहाँको अब छुट्टीको बेला होस् या अफिस टाइम होस्, एनी टाइम उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। र मेन कुरो त उहाँ डे अफमा बस्दाखेरि पनि हामीलाई चाहिँ उहाँको WhatsApp number, landline number, email सबैबाट चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ गाइडेन्स गर्नुभयो, सपोर्ट गर्नुहुन्थ्यो।
सपोर्ट गर्नुहुन्थ्यो।
त्यो नै सबैभन्दा राम्रो कुरो।
जस कनेक्सनमा, कम्युनिकेसनमा चाहिँ उहाँ जुनसुकै बेलामा पनि आवश्यकता अनुसार अभाइलेबल हुनुहुन्थ्यो, त्यसले पनि तपाईँहरूलाई एउटा विश्वासको वातावरण सिर्जना गर्न सपोर्ट पुऱ्यायो।
बेला पनि हजुर हजुर एकदमै सर।
मम्मी, केही भन्नु छ हजुरलाई, केही थप्न मन छ, कस्तो लागिरहेछ? अब छोरी भने पछाडि तपाईँको प्यारी अब छोडेर जाँदैछिन्, कस्तो फिलिङ्स भइरहेको छ?
हजुर, खुसी पनि छु, दुखी पनि छु।
दुखी पनि हुनुहुन्छ हैन, तर पनि जे जस्तो भए पनि हामी मानव भनेको चाहिँ एकै ठाउँमा बसिरहन सक्दैनौँ, अनि विकासको विकल्प छैन र त्यो विकासको जुन गतिलाई अझ साथ दिनको लागि तपाईँको छोरी बाहिर जाँदैछिन्,
हजुर हजुर।
हजुर।
ब्याचलर सकाउँछिन्, नर्सिङ पढ्छिन्, नर्सिङ पढेर बन्छिन् नर्स।
हजुर।
अब उसलाई करियर भनेको देशमा पनि छ, विदेशमा पनि छ, होइन? त्यही एउटा प्रोफेसनल भ्यालु क्रिएट गर्नको लागि, प्रोफेसनल नर्स बन्नको लागि चाहिँ ऊ जान आँटेकी छिन्।
हजुर।
अनि नानी, तिम्रो अबको जर्नी सुरु हुन्छ, कहिले जान्छौ तिमी?
हजुर। 16 जुन।
16 जुन।
हजुर।
तिमीले अस्ट्रेलिया नै किन चुज गर्यौ त?
अस्ट्रेलिया चाहिँ अब मलाई पहिलेदेखि एट्र्याक्ट हुने एभ्रिथिङ, वेदर भयो या त सर्भिसेस, एजुकेसन, एभ्रिथिङले चाहिँ मलाई अस्ट्रेलिया एट्र्याक्ट गरेको।
साउदर्न क्रसको कुन क्याम्पसमा जान लाग्यो त?
Gold coast.
Gold कोस्टमा, होइन? गोल्ड कोस्ट भनेको एउटा टुरिस्टिक एरिया हो, होइन?
हजुर।
अनि क्विन्सल्यान्डमा पर्छ, अनि सनसाइन एरिया पनि भनेर चिनिन्छ, गोल्ड सिटी भनेर, किनभने त्यसले जुन भाइब्स दिने नि पोजिटिभ भाइब्सहरू हुन्छ, होइन? अलिकति गर्मी हुन्छ, त्यसको लागि पनि अलिकति तयारी गर्नुपर्छ। अनि गोल्ड कोस्टमा अथवा अस्ट्रेलियामा कोही हुनुहुन्छ त हाम्रो?
हुनुहुन्छ।
हुनुहुन्छ है। सो उहाँहरूले पनि तपाईँलाई प्रिलिमिनरी सपोर्ट त पक्कै पनि गर्नुहुन्छ, होइन? सो तर जर्नी तिम्रो आफ्नो हो। जसरी एउटा बिरामी भयो भने उसको रोग जतिसुकै उसलाई माया गर्न सकिन्छ, सान्त्वना दिन सकिन्छ, तर उसलाई दुखेको दुखाइ सेयर गर्न सकिँदैन, होइन? त्यसरी नै तिमी भविष्यमा बन्छु भनेको कुरा कसैले तिमीलाई पुस गरेर तिम्रो यति काम चाहिँ म गरिदिन्छु भनेर कोही पनि हुँदैन, त्यो सबै गर्ने तिमी आफै नै हौ। त्यही कारण कहिलेकाहीँ डिमोटिभेट भए तापनि, काम गर्न मन नलागे तापनि, अर्थात् आज त गर्दिनँ, मलाई यो अप्ठ्यारो भयो भन्ने असहज परिस्थितिमा पनि तिमीले गर्नै पर्छ, किनभने अचिभमेन्ट पाउने पनि तिमी आफैले हो। सो बुवा, हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया अथवा अन्य कन्ट्री पढ्न जान चाहनुहुन्छ अनि उहाँका अभिभावकहरू तपाईँहरू जस्तै कन्फ्युजमा हुनुहुन्छ, कहाँ पठाउने त, सामाजिक सञ्जालमा यति धेरै एडभर्टिजमेन्टहरू छ, सबैको एडभर्टिजमेन्ट राम्रो छ, तर केआइसी नै किन भन्दाखेरि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने केआइसीमा चाहिँ अब मेन कुरो चाहिँ सपोर्ट एकदमै काउन्सिलरदेखि लिएर काउन्टरमा बस्ने बहिनीहरू, अब डकुमेन्ट्स बनाउने बहिनीहरूदेखि लिएर सबै चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई कल गर्दाखेरि पनि उठाउनुहुन्छ, भन्नुहुन्छ। त्यही कारण नै सबैभन्दा बेस्ट लाग्यो मलाई चाहिँ। अरू त अब डकुमेन्ट्सहरू
त्यो त हुनु परिहाल्यो।
हुनु परिहाल्यो र सबैको देनले गर्दा हामी चाहिँ यहाँसम्म आइपुग्यो जस्तो लाग्छ।
हो, हामीले वास्तवमै कस्टमर एक्सपिरियन्स, तपाईँको अनुभव, तपाईँले कस्तो अनुभव गर्नुहुन्छ हामी कहाँ आइसके पछाडि हाम्रो सर्भिस मार्फत त्यो उपलब्ध गराउन चाहन्छौँ। हेर्नुहोस्, तपाईँ एलिजिबल हुनुहुन्छ, तपाईँको बच्चाले साह्रै राम्रो पढेको छ, इङ्ग्लिस पनि साह्रै राम्रो छ, फाइनेन्सियल अवस्था पनि साह्रै राम्रो छ, त्यस कारणले गर्दाखेरि हामी नै मात्र हुन्छौँ भन्ने छैन। हो, त्यही तपाईँसँग धेरै विकल्प हुँदाहुँदै पनि तपाईँले हामीले चुज गर्दाखेरि हामीले दिने एक्सपिरियन्स थ्रु our service सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्यसलाई हामीले बुझेका छौँ। एकचोटि आएर त हेर्नुहोस्।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।